ठेक्काहरू रुग्न किन हुन गयो त्यसको पहिचान गर्नु पर्यो र त्यो पहिचान भएपछि त्यसको निराकरण खोज्नु पर्यो। त्यसपछि पक्कै पनि रुग्न ठेक्काहरू चाहिँ अन्त गरिनुपर्छ। अहिले जति पनि ठेक्काहरू रुग्न भएको छ 80% भन्दा बढी सरकारी कर्मचारीको अकर्मण्यता, प्रोजेक्ट म्यानेजरको अकर्मण्यता र जवाफदेहिताविहीन कानुनी राज्यको हामीले अनुभूति गर्न पाएका छैनौँ। यो राज्यमा कानुन चाहिँ निर्दोषलाई मात्र लाग्छ। सरकारी पक्षले 12-12 वर्ष 15-15 वर्षसम्म चाहिँ ठेक्काहरू सम्पन्न नहुँदाखेरि उहाँहरू किन कारवाहीको दायरामा आउनु भएन? सार्वजनिक खरिद नियमावलीको पटक पटक संशोधन भयो र हरेक संशोधनमा ऐन कानुन नियमलाई पालना नगर्ने अधिकारीहरू कारवाहीको दायरामा पर्छन् भन्ने कुराहरू उल्लेख छ। तर अहिलेसम्म यो 12 वर्ष 15 वर्षसम्म ठेक्काहरू चाहिँ अन्त नभएर जुन हिसाबले ठेक्काहरू रहिरहेको छ त्यो ठेक्का चाहिँ व्यवस्थापन गर्ने नाममा अहिले अन्त गर्ने काम भएको छ। यो आयोजना रुग्न हुनुको कारण चाहिँ 80% भन्दा बढी सम्बन्धित प्रोजेक्ट म्यानेजर र कार्यालयकै हुन्छ। तपाईँले अध्ययन गर्नुहोस्, वास्तविक रूपमा ठेक्काहरूलाई रुग्न बनाउने काम सरकारी कर्मचारीहरूको अकर्मण्यताको कारणले गर्दाखेरि उहाँहरू आफ्नो ठाउँमा टिकिराख्नको लागि हिजो राजनीतिक नेतृत्वले दिएको गलत निर्देशनहरू पालना गरेको, सार्वजनिक खरिद ऐन नियमावली एसबिडीमा भएको प्रावधानहरूलाई पालना नगरेको र यो संशोधनहरूलाई पालना नगरेको कारणले गर्दाखेरि ठेक्काहरू रुग्न भएको छ। अहिले यो ठेक्का रुग्न हुनुको अर्को प्रमुख कारण चाहिँ सार्वजनिक खरिद ऐनको दफा 59को 8मा जे व्यवस्था छ त्यस कारणले पनि ठेक्काहरू रुग्न भएको छ। यो व्यवस्था यति अमानवीय छ कि संसारमा कहीँ पनि नभएको व्यवस्था हाम्रो सार्वजनिक खरिद ऐनमा छ। यो 59को 8मा के उल्लेख गरिएको छ भन्दाखेरि कुनै पनि ठेक्का अन्त भएपछि त्यो ठेक्का पुनः सम्पन्न गर्न लाग्ने सम्पूर्ण लागत चाहिँ अन्त भएको कम्पनीबाट असुल गरिनेछ भन्ने ऐनमा त्यो किसिमको 59को 8ले त्यो बेहोरा उल्लेख गरेको छ। त्यसरी गैर जिम्मेवार पालना गर्न नसकिने ऐन बनेकै कारणले गर्दाखेरि ठेक्काहरू रुग्न हुन गएको हो। र सँगसँगै आजको दिनमा पनि सरकारले 6.5 अर्बभन्दा बढीका योजनाहरू निर्माण कम्पनीसँग सम्झौता गरेका छन्, त्यसको कुनै स्रोत छैन। यो स्रोत अभावको कारणले गर्दाखेरि पनि ठेक्काहरू रुग्न हुन्छ। यो रकमान्तर गर्नको लागि 37वटा टेबुलमा गएर रकमान्तरको प्रक्रिया पुरा गर्दाखेरि पनि काम गरिसकेर बिल बनाएपछि भुक्तानी दिनको लागि न्यूनतम तदारुकता साथ काम भयो भने 2 महिना लाग्छ। यो पनि ठेक्काहरू रुग्न हुनुको कारण हो। अर्को प्रमुख कारण चाहिँ बहुवर्षीय योजनाको नाममा अत्यन्त न्यून बजेट विनियोजन गरेर ठेक्काहरू लगाउने जुन प्रवृत्ति छ त्यो पनि त्यसको लागि जिम्मेवारी। अर्को कारण चाहिँ के छ भन्दाखेरि ठेक्का लगाउनुभन्दा अगाडि योजनाले गर्नुपर्ने दायित्व पुरा नगरेको कारणले गर्दाखेरि, उसले योजनाको विस्तृत अध्ययन नगरेको कारणले गर्दाखेरि, जग्गा प्राप्ति नगरेको कारणले गर्दाखेरि र अन्य निकायहरूबाट लिनुपर्ने सहमति नलिएको कारणले गर्दाखेरि ठेक्काहरू रुग्न हुन्छ। कुनै ठेक्काको अवधि 2 वर्ष छ र रुख काट्ने सहमतिको लागि 2 वर्ष व्यतीत गरेको, 3 वर्ष व्यतीत गरेको, 4 वर्ष व्यतीत गरेको थुप्रै उदाहरणहरू छन्। अधिकांश यस्तै यिनै यिनै कारणले गर्दा ठेक्काहरू रुग्नु भएको छ। एकदमै न्यून ठेक्काहरू त्यस्ता छन् जुन चाहिँ निर्माण कम्पनीको अकर्मण्यताको कारणले गर्दाखेरि ठेक्काहरू चाहिँ रुग्न भएको छ। त्यस्ता ठेक्काहरूलाई अन्त गर्नुपर्छ भन्ने कुरामा निर्माण क्षेत्र सरकारसँग सहमत छ। तर त्यो अन्त गर्दै गर्दाखेरि अमानवीय संसारभरि कहीँ पनि नभएको ऐन कानुनको कारणले गर्दाखेरि पनि ठेक्काहरू चाहिँ कार्यालय प्रमुखले अन्त गर्न सकेको छैन। भन्दा सबभन्दा पहिला सार्वजनिक खरिद ऐनको दफा 59को 8लाई खारेज गर्नुपर्छ। कार्य सम्पादन गर्न असफल भएको निर्माण कम्पनीको कार्य सम्पादन जमानत जफत गरेर ठेक्का अन्त गर्ने प्रावधान जबसम्म हुँदैन ठेक्काहरू रुग्न हुने नै गर्छ। जबसम्म स्रोतको व्यवस्थापन नभइकन बाहुबली हिसाबले ठेक्काहरू लगाउने प्रवृत्ति बढ्छ तब पनि ठेक्काहरू रुग्न हुने नै हुन्छ। र कुनै पनि कर्मचारीले आफूले गर्नुपर्ने दायित्व निर्वाह नगर्दाखेरि ऊ कारवाहीको दायरामा पर्दैन र उसले आर्थिक लाभ नपाइकन आफूले गर्नुपर्ने जिम्मेवारी पुरा गर्दैन भने त्यस्तो अवस्थामा पनि ठेक्काहरू रुग्न रहन जान्छ।